विक्रम सम्वत 2009 सालमा स्थापित महेन्द्र उच्च माध्यमिक विद्यालय गुल्मी जिल्लाकै उत्कृष्ट विद्यालयमा पर्छ। झन्डै 50 जना शिक्षक र 1000 जना विद्यार्थी भएको यो विद्यालयमा एक कक्षादेखि नै अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ। यहाँ कम्प्युटर शिक्षा पनि सञ्चालनमा छ। विज्ञानका जटिल सिद्धान्तहरू विद्यार्थीले घोकेर होइन, प्रयोगशालामा आफै अभ्यास गरेर सिक्छन्। सोलरबाट चल्ने गाडीसहित अनेकौं यन्त्रहरू विद्यार्थीहरूले बनाएका छन्। सरकारी विद्यालयका शिक्षकहरूले आफ्ना सन्तानलाई निजी विद्यालयमा पढाउने भएकोले शिक्षकहरूले राम्रोसँग पढाउँदैनन् भन्ने गुनासो यस विद्यालयमा छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भुवन श्रेष्ठ।
हामीले सामान्य एउटा चाहिँ निर्णय समेत कस्तो गरेका छौँ भने यो विद्यालय व्यवस्थापन समितिमा रहेका सबै पदाधिकारीहरूले आफ्ना बच्चा बच्चीहरू अनिवार्य रूपमा यहाँ विद्यालयमा चाहिँ भर्ना गर्नुपर्छ। यहाँ जति पनि चाहिँ शिक्षक स्टाफहरू हुनुहुन्छ ती स्टाफहरूका बच्चा बच्चीले पहिले चाहिँ बाहिर गएर निजी विद्यालयहरूमा पढ्ने, बोर्डिङहरूमा पढ्ने प्रचलन यहाँ विद्यालयमा चाहिँ विद्यमान थियो। तर अहिले हामीले चाहिँ सबै टिचरहरूलाई, सबै व्यवस्थापन समितिमा रहेका साथीहरूले अनिवार्य रूपमा चाहिँ यही विद्यालयमै आफ्ना बच्चा बच्चीहरूलाई पठन पाठन गराउनु पर्ने अनिवार्य नियम चाहिँ हामीले लागू गरेका छौँ।
विद्यालयका सहायक प्राचार्य मोती प्रसाद खनाल पनि शिक्षकहरूको समर्पण नै सफलताको सबैभन्दा ठूलो सूत्र भएको मान्छन्।
मैले मेरो कक्षामा यति बच्चाहरू उत्तीर्ण गराउँछु भनेर हामीहरूले शैक्षिक सत्रको सुरुमै हामीले आफ्नो किसिमको प्रतिबद्धता पत्र चाहिँ जाहेर गर्छौँ। त्यही अनुसार हामी कसैलाई छलछाम नगरिकन आफ्नो लक्ष्यमा मिट गर्नुको निमित्त अहोरात्र जुनसुकै मूल्य चुकाएर भए पनि हामी यहाँका कटिबद्ध शिक्षकहरू लाग्छौँ।
विगतका एसएलसी परीक्षामा विशिष्ट श्रेणीसहित 98% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल भएपछि अभिभावकहरूले निजी विद्यालयबाट आफ्ना छोराछोरी झिकेर यस सामुदायिक विद्यालयमा पढाउन थालेका छन्।
बिहान 5 बजेदेखि बेलुकी 9 बजेसम्म क्लासहरू स्टार्ट गरिरहेका छौँ। तिनीहरूले नजानेको बखतमा बच्चाहरूलाई जुन जुन सब्जेक्ट हार्ड सब्जेक्टहरू छन् त्यसमा उनीहरूलाई कोच गर्ने गर्छौँ। घरमा गए पनि मोबाइलबाट हामीहरूलाई सोध्छन् अनि हामीहरूले उनीहरूलाई त्यो क्वेसनको चाहिँ एन्सर दिन्छौँ। यसमा हाम्रो सम्पूर्ण शिक्षक साथीहरू एकदमै दत्तचित्त भएर चाहिँ लाग्नुहुन्छ। कतिखेरै पनि विद्यार्थीहरूले हामीबाट लिन सक्ने जुन शिक्षा हो त्यो लिन सक्छन्। त्यो लिनको निमित्त उनीहरू चाहिँ प्रेरित भइरहेका छन् र यस साल हामी 100% रिजल्ट ल्याउनको निमित्त कार्यक्रमहरू बनाएर लन्च गरिरहेका छौँ।